साथीहरू, स्वागत छ सबैजनालाई आजको एनालाइसिस सेगमेन्टमा। आजको एनालाइसिस सेगमेन्टमा हामी एउटा कम्पनीको एनालाइसिस गर्नेछौँ। एनालाइसिस गर्ने कम्पनीको नाम रहेको छ, म हजुरहरूलाई आज एउटा अलि राम्रो कम्पनीको एनालाइसिस गरौँ है त। एनालाइसिस गर्ने कम्पनीको नाम रहेको छ आज हामी सिजिएचको एनालाइसिस गर्नेछौँ, चन्द्रगिरी हिल्स है त। सर्वप्रथम हामी चन्द्रगिरी हिल्सको टेक्निकल चार्टबाट हेर्छौँ कम्पनी कस्तो छ, त्यस पछाडि हामी फन्डामेन्टली पनि जानेछौँ है। ल, चन्द्रगिरी हिल्स यो कम्पनी लगभग लगभग नेपालको टप बिजनेस ग्रुपले आउन गरेको कम्पनी हो। यो कम्पनीमा केही समय यतादेखि चाहिँ हामी अनयुजुअल भोल्युम क्याप्चर भइरहेको देख्न सक्छौँ चन्द्रगिरी हिल्समा। अब यो भोल्युम एकदमै हाई एमाउन्टमा यहाँ एकचोटि लकिङ फुल ल्याएर रहेछ। त्यस पछाडि यहाँ स्टक एकदमै गजबले नै होल्डिङ भइरहेको छ है। सबै सेयरहरू एउटाले बेचेर एउटाले किनेको छ जस्तो लाग्यो। यसमा चाहिँ को को कहाँदेखि बाहिरिँदैछ यहाँ थाहा हुनुपर्छ। अनि अब यसरी हेर्छ भने चाहिँ अहिलेको लागि मेन रेसिस्टेन्स यहाँनिर रहन्छ 1300को बिन्दुमा, अनि सपोर्ट चाहिँ यही सपोर्ट जोन नै रहन्छ है त। यही सपोर्ट यहाँदेखि यहाँसम्मकै सपोर्ट जोन रहिरहेको हुन्छ यो चन्द्रगिरी हिल्समा। अब यस्तोमा चन्द्रगिरी हिल्स किन हो भन्दा जस्तै देशको टुरिज्म सेक्टर एकदमै चलायमान हुनको लागि नेपाल यति स्टेबल हुनुपर्छ कि यति स्टेबल 5 वर्षसम्म एउटै मान्छेले देशमा सरकार चलायो भने, सरकार स्टेबल भयो भने वैदेशिक पर्यटकको आगमन एकदमै बढ्छ। बढिसकेपछि सबैजनाले नाफा कमाउन सक्ने सम्भावना हुन्छ। तर अहिलेको समयमा त्यो सिनारीहरू छैन। तिनवटा अन्तर्राष्ट्रिय विमानस्थल त बनिसकेको छ, तर त्यो विमानस्थल चलेको पनि छैन, जसले गर्दा टुरिस्टको फ्लो त्यति हाई तरिकाले भएको पनि छैन। तपाईँहरूले थाहा पाउनुहुन्छ होला। अनि त्यो हाई फ्लो नभएको कारणले गर्दा यस्तै समस्याहरू आइरहेको छ होइन। अब चन्द्रगिरी हिल्समा यस्तो छ, किन यहाँ यस्तो आएको छ, यहाँ अनयुजुअल भोल्युम यसरी क्याप्चर भइदिइराखेको छ यति यति समयदेखि यहाँसम्म चाहिँ है। यहाँ अनयुजुअल भोल्युम छ, यो अनयुजुअल भोल्युमले के गर्ने हो त्यो कुरा चाहिँ थाहा छैन। अनि हामी यसको फन्डामेन्टल्लीतर्फ जान्छौँ। अब लिस्टेड 2021मा, अनलक 2024मा, पब्लिक सेयर 1.53 करोड, सेयर रजिस्टरमा ग्लोबल आइएम क्यापिटल रहेको छ। अनि पेड अफ क्यापिटल 1.53 अर्ब, मार्केट क्याप 15.80 अर्ब, फ्लोट क्याप पनि 15.80, टुडेज एमाउन्ट अनि टुडेज एमाउन्ट चाहिँ 13.85 करोड कारोबार भएको छ। 52 week high 1320, लो 833, 120 डे एभरेज 887, त्यसै गरी 180 3 890, अल टाइम हाई भोल्युम 4,27,000 किता आएको छ, लो 4,000, इपिएस 7को छ। अनि नेटवर्थ 102 त पोजिटिभमा पुगेछ, पिई 144, पिभी 10, आरओई 9.23, आरओए 3.98, ग्रोथ रेट 0.83, peak value 172, ground number 127, adjusted ground number 48 छ। अब यो चार्ट प्याटर्न, क्यान्डलस्टिकको चार्ट प्याटर्न हेर्नु छ भने चाहिँ थ्री व्हाइट सोल्जर भनेको यसरी हाम्रो लगातार बढी 3 दिनसम्म चाहिँ बढिरहेको थ्री व्हाइट सोल्जर भन्छौँ, यसरी बढिरहेको छ। टेक्निकल इन्डिकेटर आरएसआई हेर्छौँ, हायर हाई लोवर लोको प्याटर्नहरू त त्यो सबैजनालाई थाहा छ। टेक्निकल्ली चाहिँ अब सेलिङ जोनमा आउने बेला भइसकेको छ, बाइङ जोन चाहिँ छैन है त। टेक्निकल्ली पनि छैन। एमएसिडीको हामी हेर्छौँ भने एमएसिडीको क्रस ओभर यहाँनिर आएको हुन्छ एमएसिडी, तर यो क्रस ओभर दिइरहेको छ, तर एमएसिडीको क्रस ओभर त्यति मान्यतादायक चाहिँ छैन है त। यहाँ अब आरएसआई 70भन्दा माथि गएर बाइङ ल्याएर के काम त है। अनि बोलिङ्गर ब्यान्ड पनि त्यस्तै नै हुन्छ होला जस्तो लागेको छ। बोलिङ्गर ब्यान्ड अहिले चाहिँ न्यारो न्यारो, यहाँ वाइड वाइड ग्याप भएको, यहाँ नि वाइड बनाइरहेको छ। यहाँ पनि रिस्क जेनेरेट अब बोलिङ्गर ब्यान्डकोबाट पनि भएको छ। अब हामी यसलाई सिजिएच पिएचयुकेयुएल चुक्कु यहाँ आउँछ कि नै, चन्द्रगिरी हिल्स भन्दा नआउँदो रहेछ। चन्द्रगिरी हिल्स भन्दा नआउँदो रहेछ है त। नेपाल ब्याङ्कबाट हेरेर हामी सिजिएच हेर्छौँ। फन्डामेन्टल जोनतर्फ, फन्डामेन्टल ट्रेन्डतर्फ। अनि यसमा चाहिँ सबै चाहिने इन्डिकेटरहरू सबै नै हेर्छौँ हामी। Reserve and surplus, current liabilities, property plant and equipment, capital work in progress, investment, intangible assets, deferred tax asset अनि current assets, deferred expenditure, operating income अनि income from sales of banquet भने त्यो तपाईँले लिजहरूमा तपाईँ पार्टीहरू गर्दा चाहिँ गर्ने त्यो खानपिनको व्यवस्थाको कुराहरू हुन्छ ब्याङ्क्विट भने। एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस अनि depreciation and amortization expenses, bonus अनि हाम्रो फाइनेन्सियल कस्ट अनि डिप्रिसिएसन भयो अनि provision for employee bonus in housing and total equity। त्यसै गरी आरओए पनि हेरौँ। आरओए अनि loan and long term liabilities। ल यति इन्डिकेटरहरू हामीले हेर्छौँ। बोनस, ल यति इन्डिकेटर हेरौँ है त। ल इपिएस हेर्छौँ भने 7 छ, 14 चाहिँ पिक इपिएस ल्याएर छ, अहिले 7मा आएको छ। नेटवर्थ 102 छ, एकदमै बढाइरहेको छ, प्रत्येक क्वार्टरमा नेटवर्थ बढाइरहेको छ, एकदम राम्रो। अहिले चाहिँ पोजिटिभ नेटवर्थमा कम्पनी पुगिसकेको छ। नेट प्रफिट पनि पहिला यहाँ कतानिर घाटा थियो 2078सम्म कम्पनी होइन, अहिले चाहिँ नेट प्रफिट नाफामा लगिरहेको छ। यहाँ छ, अब अझै माथि जाला। आरओई 9को छ, पिकमा ल्याएर रहेछ। ल आरओई 8सम्म हाइजेस्ट छ रिटर्न अन इक्विटी है त। अनि पेड अफ क्यापिटल स्थिर नै छ। अनि रिजर्भ हेर्नु त प्रत्येकचोटिको रिजर्भ उसले ग्रोथ गरिरहेको छ, एकदमै राम्रो छ। अनि करेन्ट लायबिलिटिज अलि डाउन ट्रेन्ड देखिरहेछ। प्रोपर्टी प्लान्ट एन्ड इक्विपमेन्ट पनि स्थिर नै छ है। अनि capital work in progress down trend छ। कम्पनीको इन्भेस्टमेन्ट अरू कुराहरूमा लगानी बढाइरहेछ। अनि इन्टेन्जेबल एसेट्स, अब त्यो हामीले इन्टेन्जेबल एसेट्स पनि अलिअलि घटिरहेछ। तर इन्टेन्जेबल एसेट्स भने कस्तो भनेपछि जस्तो कम्पनीको त्यो देखिने सम्पत्ति बाहेक नदेखिने कुराहरू जस्तो उसले आफ्नो रोयल्टीहरू बेचेर ती कुराहरू गऱ्यो भने deferred tax asset, current assets पनि घटिरहेछ। अपरेटिङ इन्कम कम्पनीले त्यो प्रशासनिक आम्दानी भयो। अनि income from room sales, banquet, restaurant and other यो अलिअलि बढेर छ। इन्कम फ्रम अदर सोर्स, अरू सोर्सबाट आउने आम्दानी भयो। अनि अपरेटिङ एक्सपेन्सेस बढेर आयो। अनि एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस प्रशासनिक खर्च भन्छ यसलाई, त्यो थोरै बढाएको छ होइन। अनि फाइनेन्सियल कस्ट पनि अलिअलि बढाइरहेको छ, फाइनेन्सियल कस्ट पनि। अनि डिप्रिसिएसन एन्ड एमोर्टाइजेसन एक्सपेन्सेस अलिअलि बढायो। अनि टोटल इक्विटी आरओए 3को छ। अनि loan and long term liabilities यो घटेको राम्रो हुन्छ है त। Loan and long term liabilities जति घट्यो त्यति राम्रो हुन्छ। लोन भने ऋण भयो, लङ टर्म लायबिलिटिज भने लामो समयको दायित्व भन्छ है। सम्पत्ति र दायित्व त थाहा छँदैछ, त्यही नै भयो। अनि ल यहाँ तपाईँहरूले यो हेरेर के थाहा पाउनुभयो, कम्पनी ग्रोथ गरिरहेको छ, राम्रो छ। यो कम्पनीको ग्रोथ हामी राम्रो देख्न सक्छौँ। इन्भेस्टमेन्टमा पनि रिनोन बिजनेस ग्रुपहरूले चाहिँ यसमा लगानी गरेको छ।
अनि त्यसै गरी सेयर होल्डर पनि एकदमै राम्रो राम्रो सेयर होल्डर हुनुहुन्छ। ल हस् त, धन्यवाद।